ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ हाम्रो मानव शरीर विज्ञान अन्तर्गत विभिन्न प्रणालीहरूमध्येको एक महत्त्वपूर्ण प्रणाली मांसपेशी प्रणाली र योग विज्ञान। मानव शरीर एक जटिल र अद्भुत प्रणाली हो जसमा विभिन्न अङ्ग र प्रणालीहरूले समन्वित रूपमा काम गर्छन्। मांसपेशी प्रणाली शरीरको गति, शक्ति, स्थायित्व र अङ्गहरूको संरचना कायम राख्नको लागि महत्त्वपूर्ण छ। मांसपेशीहरूले हड्डीहरूसँग मिलेर शरीरको गति सम्भव बनाउँछ, अङ्गहरूलाई स्थिर राख्छन् र रक्त सञ्चार तथा अन्य आन्तरिक प्रक्रियामा पनि योगदान गर्छन्। आजको आधुनिक जीवनशैलीमा शारीरिक गतिविधि कम हुनु, लामो समयसम्म बस्नु र तनावका कारण मांसपेशी कमजोर, तानिने वा थकित हुन सक्छन्। यसले शरीरको गति, पोश्चर र समग्र स्वास्थ्यमा असर पार्छ। योग विज्ञानले मांसपेशी प्रणाली सुदृढ पार्न र सक्रिय राख्न प्रभावकारी उपाय प्रस्तुत गर्छ। विशेष योगासन, प्राणायाम र ध्यानले मांसपेशीको लचिलोपन, शक्ति, सहनशीलता र सन्तुलनमा सुधार ल्याउँछ। यस प्रवचनमा हामी मांसपेशी प्रणालीका प्रकार र कार्यहरू, मांसपेशी स्वास्थ्यमा योगको भूमिका, दैनिक जीवनमा योग अभ्यासका लाभ यी विषयहरूबारे विस्तृत रूपमा अध्ययन गर्नेछौँ, जसले साधकहरूलाई शरीरको शक्ति, लचिलोपन र स्वास्थ्य सुधार्न प्रेरित गर्नेछ। आज हामी मानव शरीरको मांसपेशी प्रणाली र योगले यसमा पार्ने प्रभावबारे अध्ययन गर्दैछौँ। मांसपेशी प्रणाली शरीरको गति, शक्ति, स्थायित्व र अङ्गहरूको संरचना कायम राख्नको लागि अत्यन्त महत्त्वपूर्ण छ। यस प्रकार प्रणालीले हड्डीहरूसँग मिलेर शरीरको हिँडाइ, दौडाइ, उठाइ, बसाइ र दैनिक क्रियाकलापहरू सम्भव बनाउँछ। मांसपेशीहरूको स्वास्थ्य, लचिलोपन र सहनशीलता हाम्रो जीवनशैली र गतिविधिहरूमा निर्भर हुन्छ। आजको आधुनिक जीवनशैलीमा लामो समयसम्म बस्नु, शारीरिक गतिविधि कम हुनु र तनावले मांसपेशी कमजोर, तानिने वा थकित हुन सक्छ। यसले पोश्चर, शरीरको सन्तुलन र समग्र स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। योग अभ्यासले मांसपेशी प्रणालीमा प्रत्यक्ष र सकारात्मक प्रभाव पार्छ। विशेष योगासनहरूले मांसपेशी बल, लचिलोपन, सहनशीलता र रक्त सञ्चार सुधार्छ। नियमित अभ्यासले मांसपेशी सक्रिय राख्दै शरीरलाई चुस्त, स्वस्थ र ऊर्जावान बनाउँछ। यस प्रस्तुतिकरणमा हामी मांसपेशी प्रणालीको कार्य, संरचना र स्वास्थ्यमा योगको योगदानको गहन अध्ययन गर्नेछौँ। मांसपेशी प्रणालीको परिचय। मांसपेशी प्रणाली मानव शरीरको यस प्रणाली शरीरको गति, स्थिरता र शक्ति प्रदान गर्ने प्रमुख प्रणाली हो। यसले हड्डीसँग मिलेर शरीरको हिँडाइ, दौडाइ, उठाइ, बसाइ र अन्य दैनिक क्रियाकलापहरू सहज र प्रभावकारी बनाउँछ। मांसपेशीहरूको सन्तुलित संरचना र कार्यक्षमता शरीरलाई चुस्त, लचिलो र सक्रिय राख्न मद्दत गर्छ। मांसपेशी प्रणालीले शरीरको आकार र संरचना कायम राख्ने महत्त्वपूर्ण भूमिका खेल्छ। बलियो र स्वस्थ मांसपेशीहरूले शरीरलाई स्थायित्व र सन्तुलन दिन्छ, जसले खराब पोश्चर, चोट र अङ्गहरूको असुरक्षा कम गर्छ। साथै मांसपेशीले अङ्गहरूलाई बाह्य चोटपटकबाट सुरक्षा प्रदान गर्छ र शरीरलाई आवश्यक समर्थन प्रदान गर्छ। यस प्रणालीले शरीरको तापक्रम नियन्त्रणमा पनि योगदान पुर्याउँछ। मांसपेशीहरूको सङ्कुचन र आरामले शरीरको ऊर्जा खर्च र तापमान सन्तुलनमा सहयोग गर्छ। यसले शरीरलाई उचित तातो बनाइराख्न र थकान कम गर्न मद्दत गर्छ। मांसपेशी प्रणालीको सही विकास र स्वास्थ्य दीर्घकालीन शक्ति, सक्रियता र समग्र जीवन गुणस्तरमा सकारात्मक प्रभाव पार्छ। मांसपेशी प्रणालीका प्रकारहरू। मांसपेशी प्रणाली तीन प्रकारका पाइन्छन् जसले विभिन्न कार्यहरू सम्पादन गर्छ। पहिलो प्रकार स्केलेटल मसल, जुन हड्डीसँग जोडिएका हुन्छ र हाम्रो इच्छा अनुसार चलाइन्छ। यी मांसपेशीहरूको हिँडाइ, दौडाइ, उठाइ, बसाइ, हातको काम जस्ता भोलिन्टरी मुभमेन्ट सम्भव बनाउँछ। उदाहरणको लागि हात उठाउने, शरीर घुमाउने, हिँड्नु यो स्केलेटल मसलद्वारा नियन्त्रण हुन्छ। दोस्रो प्रकार स्मुथ मसल, जुन असमान हड्डीसँग जोडिएको हुन्छ, हाम्रो इच्छा अनुसार चल्दैन। यी मांसपेशीहरूको भित्री अङ्गहरू जस्तै पाचन नली, रक्त नली, श्वास प्रश्वास नली, मूत्र प्रणालीको क्रियाकलाप नियन्त्रण गर्छ। स्मुथ मसल इन्भोलेन्टरी मुभमेन्ट्स सञ्चालन गर्छन्, जसले शरीरलाई दैनिक जीवनमा अनियमित तर आवश्यक कार्यहरू गर्न मद्दत गर्छ। तेस्रो प्रकार कार्डिक मसल्स, जुन विशेष गरी मुटुमा पाइन्छ। यी मांसपेशीहरू इनभोलेन्टरी हुन्छन्, तर रिदमिक कन्ट्र्याक्सन्स, लयबद्ध सङ्कुचनको माध्यमबाट रक्त परिसञ्चरण कायम राख्छ। कार्डिक मसल हाम्रो जीवनका लागि अत्यन्त महत्त्वपूर्ण छन्, किनभने मुटुको निरन्तर धड्कन बिना शरीरको जीवन सम्भव हुँदैन। यस प्रकार यी तीन मांसपेशी प्रकारहरू मिलेर शरीरको गति, स्थायित्व र जीवन गतिविधि सुनिश्चित गर्छन्। मांसपेशी प्रणालीका मुख्य कार्यहरू: शरीरको गति र स्थिरता, अङ्ग र हड्डीको सुरक्षा गर्नु, तापमान सन्तुलन गर्नु र ऊर्जा भण्डारण र निकास गर्नु। मानव शरीरको मांसपेशी प्रणाली शरीरको गति र स्थिरता कायम राख्न अत्यन्त महत्त्वपूर्ण छ। स्केलेटल मसल हड्डीसँग जोडिएका भएर हामीलाई हिँड्न, दौडिन, उठ्न, बस्न र दैनिक क्रियाकलाप गर्न सक्षम बनाउँछ। मांसपेशीको बल र लचिलोपनले शरीरको सन्तुलन कायम राख्छ र हरेक गतिविधि सहज र प्रभावकारी बनाउँछ। मांसपेशी प्रणालीले अङ्ग र हड्डीहरूको सुरक्षा पनि गर्छ। मांसपेशीले अङ्गहरूलाई बाह्य चोटपटकबाट जोगाउँछ र शरीरलाई आवश्यक समर्थन प्रदान गर्छ। यसले शारीरिक स्थायित्व कायम राख्दै अङ्गहरूको संरचना सुरक्षित राख्छ। साथै मांसपेशीहरूले तापमान सन्तुलनमा योगदान पुर्याउँछ। मांसपेशी सङ्कुचन र आराम मार्फत शरीरको ऊर्जा खर्च र तापमान सन्तुलित रहन्छ। मांसपेशीहरूमा ऊर्जा भण्डारण र निकास पनि हुन्छ, जसले शरीरलाई सक्रिय र ऊर्जावान बनाउँछ। यसरी मांसपेशी प्रणालीको सही कार्यले सम्पूर्ण शारीरिक स्वास्थ्य र जीवनको गुणस्तर सुनिश्चित गर्छ। मांसपेशी स्वास्थ्य र योग। सक्रिय मांसपेशी स्वास्थ्यका लागि योग अत्यन्त उपयोगी छ। योगले flexibility, strength, endurance, muscular coordinations बढाउँछ। मानव शरीरको मांसपेशी स्वास्थ्यलाई कायम राख्न योग अभ्यास अत्यन्त उपयोगी छ। नियमित योग अभ्यासले मांसपेशीमा रक्त प्रवाह बढाउँछ, तानिने र चोटपटक कम गर्छ, मांसपेशीलाई चुस्त र सक्रिय बनाउँछ। यसले शरीरको गति र स्थायित्व सुधार्छ र दैनिक जीवनका क्रियाकलापहरू सहज बनाउँछ। योगले मांसपेशीको फ्लेक्सिबिलिटी, लचिलोपन र स्ट्रेन्थ, इन्डुरेन्स बढाउन मद्दत गर्छ। विशेष योगासनहरूले स्केलेटल मसल्स मात्र नभई स्मुथ र कार्डिक मसललाई पनि सक्रिय पार्छन्। यसले मांसपेशीको समग्र स्वास्थ्य सुधार्दै शरीरलाई ऊर्जावान र चुस्त राख्छ। साथै योग अभ्यासले मस्कुलर कोअर्डिनेसन्स र पोस्चर सुधारमा सहयोग पुर्याउँछ। नियमित अभ्यासले शरीरका विभिन्न मांसपेशीहरू सँगै काम गर्न सिक्छन्, जसले चोटपटक रोक्छ र शरीरको सन्तुलन कायम राख्छ। यसरी योगले मांसपेशी स्वस्थ, शक्ति, लचिलोपन र समग्र शरीरको कार्यक्षमता बढाउँछ। योगासन मार्फत मांसपेशीको सक्रियता। योगका विभिन्न आसनहरूले शरीरका विभिन्न भागका मांसपेशीहरूलाई सक्रिय, बलियो र लचिलो बनाउन मद्दत गर्छ। ताडासन अभ्यास गर्दा शरीरको स्थिरता र पोस्चर सुधार हुन्छ। यो आसनले सम्पूर्ण शरीरलाई सिधा र सन्तुलित बनाउन मद्दत गर्छ। स्केलेटल मसललाई उचित रूपमा सक्रिय पार्छ। त्यस्तै भुजङ्गासनले विशेष गरी मेरुदण्ड र पछाडिका मांसपेशीहरूलाई बलियो बनाउँछ। यस आसनले पेट दुखाइ कम गर्न, ढाड लचिलो बनाउन र रक्त सञ्चार सुधार गर्न सहयोग गर्छ। त्यस्तै वीरभद्रासन अभ्यास गर्दा खुट्टाका मांसपेशी बलियो हुन्छ, शरीरमा सहनशीलता बढ्छ र सन्तुलन सुधार हुन्छ। धनुरासनले पछाडिका ब्याक कोर मसललाई बलियो बनाउँछ। यस आसनले शरीरलाई लचिलो, सक्रिय र ऊर्जावान राख्छ। यसरी योगासनहरूको नियमित अभ्यासले मांसपेशीहरूलाई सक्रिय मात्र होइन, समन्वय, शक्ति र लचिलोपन पनि बढाउँछ, जसले सम्पूर्ण मांसपेशी प्रणालीलाई स्वस्थ र सक्षम राख्छ। मांसपेशी प्रणाली र प्राणायाम। प्राणायामले मांसपेशीको अक्सिजन आपूर्ति बढाउँछ, मांसपेशी थकान कम गर्छ, शरीरमा ऊर्जा प्रवाह बढाउँछ। मांसपेशीको स्वास्थ्य र कार्यक्षमता सुधार्न प्राणायाम महत्त्वपूर्ण अभ्यास हो। प्राणायाम गर्दा शरीरमा अक्सिजनको आपूर्ति बढ्छ र मांसपेशीलाई आवश्यक ऊर्जा प्रदान गर्छ। नियमित अक्सिजन आपूर्तिले मांसपेशीको कार्यक्षमता, पर्फर्मेन्स सुधार्छ र शरीरलाई ताजा तथा ऊर्जावान राख्छ। प्राणायामले मांसपेशी थकान कम गर्न सहयोग गर्छ। अक्सिजनको राम्रो प्रवाह हुँदा मांसपेशीमा जम्मा भएको कार्बन डाइअक्साइड र टक्सिन बाहिर निस्किन्छ। यसले लामो समयसम्म अभ्यास वा काम गर्दा मांसपेशीमा हुने दुखाइ र थकान घटाउँछ। साथै प्राणायामले शरीरमा ऊर्जा प्रवाह बढाउँछ। यसले नाडी र स्नायु प्रणालीलाई शान्त पार्दै मांसपेशीहरूको समन्वय सुधार गर्छ। प्राणायामसँगै योगासन अभ्यास गर्दा मांसपेशी प्रणाली सशक्त, लचिलो र सक्रिय रहन्छ।
जसले समग्र स्वास्थ्य र मानसिक शान्ति दुवैमा सकारात्मक प्रभाव पार्छ। दैनिक जीवनमा मांसपेशी स्वास्थ्य। नियमित योग अभ्यासले मस्कुलर स्ट्रेन्थ, फ्लेक्सिबिलिटी, ब्यालेन्स र इन्डुरेन्स बढाउँछ, जसले दैनिक जीवनलाई सहज र स्वस्थ बनाउँछ। दैनिक जीवनमा सक्रिय र स्वस्थ रहनको लागि मांसपेशी स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण हुन्छ। नियमित योग अभ्यासले शरीरमा मस्कुलर स्ट्रेन्थ बढाउँछ, जसले दैनिक कार्यहरू सजिलै गर्न मद्दत गर्छ। भारी सामान उठाउने, लामो समय हिँड्ने वा काम गर्ने क्षमता शक्ति सम्पन्न मांसपेशीले नै सम्भव बनाउँछ। साथै योग अभ्यासले फ्लेक्सिबिलिटी र ब्यालेन्स सुधार गर्छ। लचिलो शरीरले चोटपटक कम गर्छ र सन्तुलनले स्थिरता कायम राख्छ। विशेष आसनहरूले शरीरलाई सजिलोसँग विभिन्न गतिविधिमा अनुकूल बनाउँछ, जसले उमेर बढ्दासम्म पनि शरीरलाई सक्रिय र फुर्तिलो राख्छ। योग अभ्यासले इन्डुरेन्स पनि बढाउँछ, जसले शरीरलाई लामो समयसम्म थकान बिना सक्रिय राख्छ। यसरी नियमित योग र प्राणायाम अभ्यासले मांसपेशीलाई बलियो, लचिलो र सन्तुलित बनाउँदै दैनिक जीवनलाई सहज, ऊर्जावान र स्वस्थ बनाउँछ। मांसपेशी प्रणालीमा कमन समस्याहरू। मानव शरीरको मांसपेशी प्रणाली प्रायदेखि देखिने समस्याहरू भनेको muscle strain, stiffness, weakness, imbalance. यो समस्या सामान्यतया गलत पोस्चर, अत्यधिक शारीरिक काम, व्यायामको कमी वा अत्यधिक तनावका कारण उत्पन्न हुन्छ। मांसपेशी यस्तो असन्तुलन हुँदा शरीरको गति प्रभावित हुन्छ र दुखाइ र असहजता बढ्छ। उदाहरणको लागि लामो समयसम्म बसिरहनु वा अनियमित व्यायाम गर्दा मांसपेशी कमजोर वा कडा हुन्छ। यसले दैनिक जीवनमा काम गर्ने क्षमतामा कमी ल्याउँछ र चोटपटकको सम्भावना पनि बढाउँछ। योग र स्ट्रेचिङ अभ्यास यस्ता समस्याहरूको प्राकृतिक समाधान हुन्। योगासनले मांसपेशीलाई लचिलो, बलियो र सन्तुलित बनाउँछ भने स्ट्रेचिङले रक्त सञ्चार बढाएर स्टिफनेस घटाउँछ। नियमित अभ्यासले मांसपेशीको शक्ति, एन्डुरेन्स, कोअर्डिनेसन सुधार गरी यी सामान्य समस्याहरूलाई पनि कम गर्न मद्दत गर्छ। निष्कर्ष, हाम्रो मांसपेशी प्रणाली शरीरको गतिशील शक्ति हो, जसले हामीले हिँड्न, काम गर्न, खेलकुद गर्न, दैनिक जीवनका सबै गतिविधि सहज बनाउन सहयोग गर्छ। स्वस्थ मांसपेशीले मात्र शरीरलाई बलियो, लचिलो र सक्रिय राख्छ। तर यदि यसलाई उपेक्षा गरियो भने कमजोरी, स्टिफनेस, इम्ब्यालेन्स जस्ता समस्याहरू देखा पर्न सक्छ। त्यसैले मांसपेशी प्रणालीलाई सक्रिय र स्वस्थ राख्न नियमित योगासन, प्राणायाम र स्ट्रेचिङ अभ्यास गर्न आवश्यक हुन्छ। नियमित योग अभ्यासले मांसपेशीमा शक्ति, लचिलोपन, सहनशीलता र सन्तुलन बढाउँछ। यसले शरीर मात्र होइन, मानसिक शान्ति, जीवनशैली र समग्र स्वास्थ्यलाई उचाइमा पुर्याउँछ। त्यसैले साधकहरूले मांसपेशी प्रणालीलाई आफ्नो आध्यात्मिक र शारीरिक साधनामा सधैँ महत्त्व दिनु आवश्यक छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।
मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।
नमस्कार।